मंगलबार बिहानै नेपालका केही अनलाइन समाचार पोर्टलहरूले नेपाल चीनको अर्को तिब्बत बन्ने सङ्केत भन्दै समाचार लेखे। समाचारको मूल आधार थियो साङ्घाई कोअपरेसन अर्गनाइजेसन एससिओको शिखर सम्मेलनमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको अगाडि राखिएको नेमप्लेट, जसमा तीनवटा भाषामा नेपाल लेखिएको छ। विवाद देखाउन खोजिएको ठाउँ चाहिँ सिरिलिक लिपि अर्थात् रुसी भाषामा लेखिएको नेपाल, जुन हेर्दा अङ्ग्रेजीमा हेनान लेखे जस्तै देखिन्छ। विशेषज्ञहरूको हवाला दिँदै उक्त समाचारमा के भनिएको छ भने नाम प्लेटमा प्रयोग भएको हेनान शब्दलाई रसियन भाषा हो भन्ने व्याख्या गलत हो। शब्द हेनान नै हो, जुन अङ्ग्रेजीमा चीनकै प्रान्तको नाम हो। यही कारण यो प्रकरणलाई कतिपयले प्रशासनिक त्रुटि मानेका छन् भने अरूले यसलाई चीनको कूटनीतिक सङ्केतको रूपमा व्याख्या गरिरहेका छन्। तर मैले यसअघिकै पोस्टमा विस्तृतमा भनिसकेको छु कि त्यो हेनान होइन, रुसी भाषामा नेपाल लेखिएको हो, जसको अर्थ नेपाल नै हुन्छ। अलिकति जुम गरेर हेर्ने हो भने त्यहाँ लेखिएको दुवै एन खासमा एन होइनन्, सिरिलिक लिपिमा प र ल स्वरका लागि प्रयोग हुने अक्षरहरू हुन्। समाचार सत्य नै मान्ने हो भने पनि त्यही समाचारमा प्रयोग भएको तस्बिरमा ओलीकै छेउमा बसेका तुर्कीका राष्ट्रपति रिसेप तैयब अर्दोआनको अघि चाहिँ कुन चिनिया प्रान्तको नाम लेखेको होला? अनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको प्लेटमा लेखिएको यो चाहिँ कुन प्रान्त हो त? अब मैले भनिरहनै परेन, ती पनि चिनिया, रुसी र अङ्ग्रेजीमा लेखिएका तुर्की र भारत नै हुन् भनेर। त्यहाँ लेखिएको इन्डिया स्वर हो, तर मैले नेपाली बोलीचाली प्रयोग गरेर भारत नै भनिदिएँ। समाचारमाथि मेरो अर्को प्रश्न, चीनले नेपाल छेउका युनान र तिब्बत छाडेर किन दक्षिण कोरिया छेउको हेनान प्रान्तमा नेपाललाई राखेछ त? त्यसैले पत्रकारिता सूचना दिनका लागि हुनुपर्छ, कुनै विषयमा भ्रम फैलाउन, अतिरञ्जित पार्न अथवा द्वेष फैलाउनका लागि होइन।